गति न पतिको भएर यहाँ। ल त हामी आन्टीको माइली माइजू बोजू कस्तो छ गाइस?
तिमीलाई नि खुवाइदिउँ कि?
नमस्ते सेवा हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ कुलुङमुनामा भन्दै आज चाहिँ मेरो बहिनीको बिहेमा गएको भिडियो बनाउने छु साथीहरू, हेरेर साथ दिनु होला है त। दिदी कस्तो फिल आउँदैछ? खै त हेर्नु त जुने, खै त हेर कस्तो फिल आउँदैछ आन्टीको बिहेमा आउँदा? रमाइलो हुँदैछ? गति न पतिको भएर यहाँ हामी पनि त पसिनै पसिना छौँ। यहाँ भाइहरूलाई दुःख दिएर हामी चाहिँ कस्तो नगर्नु हौ। उफ, यस्तो छ आफ्नो हालत। अन्त दिदीहरूले दुःख दिनुसम्म दियो। जुने चारतिर खै मलाई एउटा देऊ, म बोक्छु तेर्सो। ए ओह्रालो पो। यहाँ हाम्रो भाइहरू आउँदैछ है त। ल त हामी आन्टीको माइली माइजू बोजू मिना जुने कान्छी माइजू यता बोजू तरुनी एक ठुलो तरुनी यता।
हामी बुढीहरूले हिँडौँ त।
ल यो चाहिँ म यहाँहरू। ल हामी अब आज आन्टीको बिहे खानु लाग्यो है। ऊ मिना दिदी, यो काइली बोजू, यो हाम्रो माइली माइजू, अनि हाम्रो जुने कान्छी माइजू, काइली बोजू, मम्मी। खै अगाडि हिँड्नु सुटीहरू।
अनि बाजुको माइतीको उनले पो अगाडि लाउनु पर्छ होइन।
कस्तो छ गाइस? असारमा बिहे नखुवाए भनेको है, असारमा बिहे खुवाएर हैरान। कस्तो लाग्यो त हामी आएपछि यहाँ? आउँछ जस्तो लाग्थ्यो कि थिएन? थिएन? ल यो हाम्रो चाहिँ आन्ते है ज्वाइँ सर र हामी चाहिँ हो भर्खर आइपुगेको। यहाँ चाहिँ हाम्रो गाइजहरू छ। सर बेहुलीलाई खै लगन्दे लगन्दी त छैन त। हाम्रो मालिक बेहुलीलाई पहिला होइन र मम्मी? हो र बेहुलीलाई हो नि। जुने यहाँ आएर भिडियो गर्दै त अब सबैलाई यसरी सरर देखाऊ।
भिडियोमै छ होइन? ओइ छैन नि, भिडियोमा छैन होइन? ए कान्छी।
टिका लगाइदिएन, सुम्माले टिका लगाइदिएन।
यही हो क्या तिमीलाई बिग
किन?
यो धोका छैन भने।
सुम्मालाई।
मलाई त लगाइदिनै आउँदैन थियो। First experience.
नाच्ने।
यता बहिनी अझैसम्म सकमै छ।
माइजू।
मात्रै हो त अनि हामी त एकछिनमा निस्किहाल्छौँ नि। यता हाम्रो लकन।
यहीँबाट गर्छु। यता वरिपरि
डिस पक्ष त।
चट्ट लाएर मिनाले टिका लगाइदिँदैछ। खै, यता हेर मिना। यहाँ चाहिँ चट्ट लाएर मिना दिदीले टिका लगाइदिँदै थियो गीत बजेर। अनि अब भोइस ओभर गरेको लोकन्देलाई टिका लगाइदियो। अनि अब हात पुछ्दैछ मिना दिदीले। अब दक्षिणा दिँदैछ बेहुला बेहुलीलाई। गीत बजेर डिस्टर्ब गरेर भोइस ओभर गरेको है त। यताउता मान्छे आउने जाने हुँदैछ। अब गिफ्ट दिनु आँटेको छ थाल आन्तेलाई दियो है त मिना दिदी। ल, आन्ते हाँस्दै थाप्यो, मिना दिदी नमस्ते गर्यो। अनि अब चाहिँ मेरो पालो भनेर म हात धुनु जाँदैछु। हात धुएको त देखाएको रहेन रहेछ, म थोरै थोरै देखिँदैछु हात धोएर। अब म हात धोएर आएँ। अनि हाँस्दै हाँस्दै मैले चाहिँ अब टिका लाउनु आउँदैन राम्ररी भन्दै आँखा चिम्सो चिम्सो पार्दै अब टिका लाउनु सुरुवात गर्दैछु साथीहरू। पहिला ज्वाइँलाई टिका लगाइदिँदैछु, अनि त्यस पछाडि अब बहिनीलाई लगाइदिँदैछु। बहिनीलाई टिका लगाइसकेपछि चाहिँ लोकन्दे कि लोकन्दी भनेर अलमल परेँ, लोकन्देलाई नै टिका लगाइदिँदैछु यहाँनिर मैले। ज्वाइँ र आन्ते चाहिँ हाँस्दैछ, म पनि हाँस्दैछु आँखा चिम्सो चिम्सो पारेर। अनि लोकन्दीलाई पनि लगाइदिएँ टिका। अब हाँस्दैछ नानी पनि। यो चाहिँ हाम्रो आशा छ्यामाको कान्छी छोरी हो लोकन्दी चाहिँ। लोकन्दी चाहिँ पुरा बेहुली चाहिँ पुरा दाँत सेतो देखाएर हाँसेको हाँसेको छ। अब म चाहिँ दक्षिणा दिँदैछु, साह्रो धेरै धेरै भन्दै दिँदैछु। हाँस्दैछ आन्ते चाहिँ। अनि अब त्यो चाहिँ के गरौँ भयो, मैले लोकन्दीलाई पनि दिएँ। अनि त्यस पछाडि अब म गिफ्ट दिनु रेडी हुँदैछु। हेर्दैछ राम्ररी बेहुला बेहुलीले चाहिँ थाल झिकेर दिएँ, लु भात खाऊ है त आन्ते भन्दै। अनि हाँस्यो आन्ते चाहिँ। अब मेरो पालो सकियो। अनि त्यस पछाडि म हात धुनु गएँ। अनि आशा छ्यामा आउँदैछ यहाँनिर, मिना दिदी उभिराख्नु भएको छ, हाम्रो मम्मी, अनि थुप्रै मान्छेहरू छन्। हात धोएर म चाहिँ फर्केँ। अब जुनेको पालो, जुने पनि अब टिका लाउनु म फर्स्ट टाइमै भन्दै हाँस्दै छर्किँदैछ। अब मलाई पनि फर्केर हेर्दै थियो कसरी भन्दै, अब बेहुलीलाई नै लगाइदिँदैछ। हाँस्दै हाँस्दै दुईजना टिका लगाइदिँदैछ है त। मैले चाहिँ जिस्काउँदैछु, अब मङ्सिरमा चाहिँ जुनेको पनि है भन्दै, अनि हाँस्दैछन्। अनि हतार हतार पुरा जुनेले चाहिँ टिका लगाइदिँदैछ यहाँनिर। हाँस्दै पनि छन् सबैजना, नानी पनि हाँस्दैछ। कपाल चाहिँ खतरा कर्ली बनाएको छ मेरो बहिनीले। तर अब टिका लगाइसक्यो। अनि फेरि दक्षिणा दिनु लाग्यो, चिठीको खाम चट्ट लाएर दिँदैछ, नमस्ते गर्दैछन्। अनि अब लोकन्दे लोकन्दीको पालो आएछ त, दिँदैछ। दिइसक्यो है त। अब गिफ्ट दिँदैछ, आन्ते चाहिँ हाँस्दै थाप्दैछ, नमस्ते पनि गर्यो। अब जुनेको पालो पनि सकियो। अब हाम्रो यति नै थियो, टिका कार्यक्रम चाहिँ सकियो है त।
हाम्रो आशा छ्यामा हेर्नु है, यस्तो भएको छ यार।
यो
के हो? Zero figure, Coca Cola figure. अब ला यता हेर्नु त दिदी, मिना दिदी, दिदी यता हेर्नु, यता हेर जुने, माइजू माइजू माइजू।
मिनु
ढोल नाचेको भिडियो बनाउनु भनेको है, कसलाई बनाउनु? अब हामी चाहिँ यहाँ खाना खान थालेको। मिना दिदी खाना खाँदैछ अनि यो मेरो भन्दैछु म। अनि मम्मीहरूलाई देखाउँदैछु, जुने माइजू सबैजनालाई देखाउँदैछु। किन भोइस ओभर गरेको भन्दा चाहिँ गीत बजेको बजेको छ नि त, अनि कपिराइट लाग्छ, त्यही भएर सबै भोइस ओभर गरेको हो। यो चाहिँ डल्ले खोर्सानी भनेर देखाउँदैछु मैले। अनि यो चाहिँ म भन्दैछु। अब मैले भात खाएँ त भनेर आँखा चिम्सो पारेर हाँसेर मिना दिदीलाई देखाएँ। दिदी खोर्सानी देखाउँदै हुनुहुन्छ अनि मैले चाहिँ खाएँ। आन्तेलाई आफ्नो बेमा कस्तो हुँदैछ त भनेको, ठिक छ भन्दैछ। अनि यहाँ फेरि मिना दिदी म खाइसकेर यो चाहिँ भूमे भाइले भिडियो गरिदिएको हो। उसको खोर्सानी देखाउनु न दिदी भन्दैछ। अनि मैले चाहिँ देखाउँदैछु। भाइ बोल्दैछ तर पनि म चाहिँ खोर्सानी देखाउँदैछु, किनभने गीत साह्रो नै बजिराखेको थियो नि त। अनि अब गीत बज्दाखेरि कपिराइट लाग्छ, त्यही भएर। अनि कुकुर खेदाउँदैछ यहाँ यताउता चाहिँ। बेहुला बेहुली कस्तो हुँदैछ त आफ्नो बेको मासु भात भनेर सोध्दैछु, मिठो छ भन्दैछ आन्तेले चाहिँ। ज्वाइँ चाहिँ पुरा लजाइराखेको छ, आन्ते चाहिँ पुरा खुसी, बोलेको बोलेकै हाँसेको हाँसेकै, उसको मुखै चुम्मा भएकै छैन, हाँस्दैछ। हेर है त साथीहरू आन्तेलाई। ज्वाइँ चाहिँ लजाएर भातै खाएको छैन, हेरेको हेरेकै भयो। खानु नि भन्दैछ आन्तेले चाहिँ, हाँस्दै पनि छ। ज्वाइँ लजाएर हैरान यहाँनिर। आन्ते चाहिँ खाँदै यताउता हेर्दैछ, पुरा खुसी। अब खाना खाइसकेर चाहिँ हामी यता घर पछाडितिरबाट जुने हिँड्दैछ, मम्मी माइजूहरू त्यहाँ पर छ। यहाँ चाहिँ पुरा डान्स हुँदै रहेछ। मिना दिदी के गर्दैछ यहाँ चाहिँ, डान्स गर्दैछन् पुरा। अनि म चाहिँ भिडियो बनाउँदै बनाउँदै गएँ, नाचेको एकछिन। अनि बिहे गरेर कस्तो फिल भइराखेको छ त?
आन्तेलाई सोधेँ है त कस्तो हुँदैछ भनेर।
अनि खै कतिको खुसी भयो?
Stop stop.
अनि आफ्नो बेमा मासु भात खाँदा कस्तो हुँदो रहेछ त? ए अनि हामी आउँछ भनेर थाहा थियो थिएन?
के थाहा थियो? म चाहिँ कस्तो मतलब दुखिरहेको थिएन। उठेर रुङ्गी हाँसु भयो क्या।
त्यस्तै फिल भयो।
मैले सोधेको थिएँ नि,
अनि तिमीहरूले के भन्यौ?
आउँदैछ भने।
अनि जुने अनि कस्तो भयो अरे? कस्तो भयो अरे फिल? अनि आउँदिनँ भन्दा चाहिँ कस्तो भएको थियो? अलिअलि गेस पनि भएको थिएन दिदीले बाटो सोद्धाखेरि? हिजो म रिपोर्ट ल्याउनु क्याम्प गएको थिएँ नि त। अनि ऊ हो ससुराबाको खुट्टा यो भएको छ। ए रमाइलो हुँदो रहेछ बे। अनि मैले असारमा बे नखाऊ है, आउँदिनँ है भनेको हो कि होइन? धन्न आयो। त्यही भएर मैले ऊ कराई डाडु पनि चाट्नु नदिएको हो नि त। तिम्रो बेमा पानी पर्छ आन्ते, कराई चाहिँ नचाट है भनेको हो कि होइन?
ठिक छ नि त। अनि सुक्रानीको छोरो नातिनी भयो,
चाटेन, खाएन।
18 साल असार 2 गते भे भएको उसको 18 साल, अब कति साल हो? असार 2 गते नै भे भएको।
यहाँ हेर्नु मिना दिदी, माइजू, कान्छी माइजू।
मौलीबाट बाजे बज्यूको सन्तानमा।
यो हाम्रोमा पनि साह्रै पतर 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 पोल्छ हौ, कति पोल्दो रहेछ हौ आमै।
हाम्रो छ्यामा, वाउ छ्यामा, यहाँ हेर न, उसको साइली दिदी चाहिँ चेलेक लेक लेक गर। माइजू सुटीलाई साथी दिनु त। यो चाहिँ अन्तिम ढोल नाच होला। यो चाहिँ अन्तिम ढोल नाच हो आन्तेको बेको। यो झेम्टा बजाउने चाहिँ हाम्रो आशा छ्यामाको साइला छोरा यो सोनी। तर अँधेरो देखेँ, राम्रो भएन, राम्रो भएन है। के अँधेरो देखेँ क्या।
तिमीले नि गइदिउँ कि?
म त भयो।
गइदिउँ कि?
अब गएको ल म। आमामा। यता चाहिँ बाँड्ने मान्छेहरू हुन्छ होइन, म चाहिँ बेहुली हो ल।
ए यहाँ छ।
यो हान्नु न, यो।
सरर आशा छ्यामाको गाउँ यस्तो छ है त गाउँ। हामी चाहिँ आन्तेको बे खानु आएको। ओरतिरको घरको दृश्य है त यस्तो छ। जानु लागेको छ अब। अनि घर जाने बेलामा कस्तो फिल हुँदैछ त गाइज?
लाग्दैछ नि, तर हिँड्नु बाटो कसरी जाने होला?
विश्व सुन्दरी भएर पिङ्क पिङ्क कलरले आएछ त पिङ्क कुमारी।
पिङ्की।
हेलो पिङ्की। लियो त इन्टरभ्यू आन्टीको। लु भन, सोध त अलिकति।
छिटो लिन्छ भने ल्याऊ आज यो लास्ट
आउन यहाँ, आउन यहाँ। लु इन्टरभ्यू लियो न, छिटो भन न।
के लिउँ भन्नु त?
के भन्छु भन्दै थियौ त, छिटो भन न।
बिर्सेँ नि त।
छिटो नानी, 12 सेकेन्ड भइसक्यो।
होइन, जाने नै हो।
जाने
होस् न 2-3 घन्टा। कहाँ जानु लाग्यो?
बुढाको घर हो।
तिमी कहाँ जाने?
खै तिम्रो बुढा कस्तो छ?
मेरो बुढा ऊ गएर बसिराख्नु भएको छ अब।
भाइ जस्तै देख्छ नि।
तिम्रो श्रीमानै हो।
अँ हौ, साँच्ची सबैले त्यसो भन्छ हौ।
अनि त्यो तिम्रो श्रीमानै हो है?
कति कन्फ्युज छ नि। मैले सुटुटी देख्दा त नि ला बच्चासँग बिहे गरेँ भने म त फेरि कालो न कालो भइरहेको थियो त्यतिखेर त।
अनि तिम्रो अनुहार नै देख्नु। अनि के भन्नु?
अनि के भने आइपुगिस् भने आइपुगेँ भने अनि जाउँ एकछिन बस भन्यो, बस्यो। अनि जाउँ
कहाँ गयो?
घर तल खोला
कहाँ भेटेर गयो? हिँडेरै?
माथिदेखि अटोमा गयो। अटो बोलाएको थियो दाजु, एकजना दाजुसँग आएको रहेछ। अनि
के लाएर गयो त पहिला?
मैले त्यो खैरो पेट थियो नि त्यो
गाँठी यत्रो कोठी रहेछ र पो बिहे गर्ने बित्तिकै सिक्री लाउनु पाएछ।
त्यो थियो नि, त्यो हामीले हौडीको तालमा एउटा साथी भाउजू तपाईँ म जाँदाखेरि अहिले गएर उठाएर ल्याएको पेट, मेरोमा होइन, मेरोमा होइन, त्यो होइन।
कसले फोन गर्यो?
अनि त्यही लाइन गएँ झोला बोकेर कालो बिहा
घरबाट चाहिँ के भनेर निस्क्यौ?
के भनेर निक्लेँ त होइन त, यहाँनिर कुरा त लामो छ।
लु भन त अलिकति।
एक्जाम दिएर आएँ, छिटै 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 साथीहरूलाई छोडेर आएँ थिएँ। अनि घर आएँ, घरमा थियो खाना पनि खुवाउनु कि नखुवाउनु भयो, भोक पनि हल्का लागिरहेको थियो। खुवाउनु लागि नलागी थोरै खाएँ। त्यस पछाडिबाट यहाँ माथि बहिनीहरूलाई अगाडि भनिरहेको थियो त,
झोला चाहिँ उनीहरूले रेडी गर्दै थियो।
सुन्नु न। अनि सोनीलाई पनि थाहा थियो। अनि त्यो बहिनीलाई बोलाएर ल्याएँ, यहाँ मास्टर घरकोलाई बोलाएर ल्याएँ। अनि त्यो माथिको बहिनीले आमालाई अल्मल्याएर यता राख्यो। अनि हामी तलामा गएर लुगा मिलायौँ। अनि सोनीले माथिबाट के कसरी निकाल्नु भन्नुभयो होइन। अनि हाम्रो घरमा एकजना उयो पन्छाको भाइ पनि आइरहेको थियो क्या, अनि त्यो पनि तालामा थियो, आएको आएकै थियो होइन।
अलिक अनुहार देखेन।
अनि त्यस पछाडिबाट त्यो भन्दै थिएँ आइरहेको थियो होइन।
त्यस पछाडिबाट पहिला भागेको कुरा।
अनि तालामा गयौँ, तालामा लुगा मिलायौँ। अनि सोनीले कसरी लुगा फ्याँक्नु भनेन, के गर्नु भन्दाखेरि म यहाँदेखि फ्याँक्नु लाला सुनमालाई पल्लोपट्टि पठा भने माथिल्लो घरको बहिनीलाई। अनि ल भन्यो, पठाएर झ्याल अनि माथिदेखि छिराएर तल झाऱ्यो, एउटाले मुनि समात्यो। अनि म चाहिँ मेरो त्यो ठुलो ज्याकेट छ नि हो त्यो बोकेँ। अनि यहाँ मकै गोड्नु थियो अलिकति एकोहोरे।
अनि मैले मकै गोड्नु जाउँ भन्यो होइन। बहिनी म ज्याकेट धोएर आउँछु त खाजा खाँदै गर भने होइन। अनि ऊ चाहिँ खाजा खानु थाल्यो, त्यो विवेक ज्याकेट धुनु गएको फर्केर आएन। अनि यहाँ सुन्नु, पर ऊ पर मकैबारीमा गएर छलफल गऱ्यौँ कहाँदेखि जाने भनेर। यतादेखि जाउँ भन्दा मान्छेले देख्छ भनेर बहिनीले परको जङ्गलको बाटो लग्यो होइन। सुन्ने देखेछ हाम्रो अलैँची बगान निकाल्दै लग्यो होइन, म त देखेकै थिइनँ। तल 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 लग्यो। त्यहाँदेखि त अलिअलि बाटो थाहा भयो मलाई। यहाँदेखि त रोड निक्लिन्छ न, रोडबाट जाउँ न भन्यो। तल त्यो जङ्गल हिँड्नु साह्रो क्या, जुका पनि आएको आएको गरेर पानी परेको थियो नि त अघिल्लो दिन। अन्त जुका पनि आएको आएको गरेर पानी परिरहेको थियो अनि ल ल ल भनेर यतादेखि रोडदेखि ल्याउने भयो। तल त्यो छ नि त त्यो यशोदाको छ्यामा हो, त्यता निक्ल्यौँ होइन। ला भिडियो धेर भएको। अनि त त्यहाँनिर रोडै रोड आउने भएको त मकैबारीमा रहेछ कि। अन्त देखिहाल्यो होइन, कहाँ हिँडेको भन्यो होइन। अनि हामीले तलको बारी गर्छ नि त, अनि बारी हिँडेको भन्यो होइन। अनि लुगा हेर्दा त बारी हिँडेको जस्तो लागेन त भन्यो, म बोल्नु सकिनँ। अनि घोप्टो परेर गयौँ जाउँ जाउँ भनेर गयौँ होइन। अनि तलतिर फेरि रामु बोजूको छोरालाई भेटायौँ, कहाँ हिँडेको भने बारी गएको होइन। हिँडेस् बारी यस्तो राम्रो लुगा लगाएर भन्यो होइन। राम्रो त लगाएको थिइनँ, ज्याकेट लगेर आएको थिएँ नि त। अन्त तलको बारीको घरमा लुगा लगाएर गएको, चाबी लानु बिर्सेछौँ। यतापट्टिको कुचन, पहिलाको कुचन चाहिँ हल्का भत्केको छ कि, अनि हो त्यहाँ छिरेर लुगा लगाएर अनि फेरि गएको।
ओके, हस्, धन्यवाद।
परसम्म पुगायो होइन मलाई, बेसीसम्म पुगायो, उहाँको बेसीसम्म। अनि त्यस पछाडिबाट त्यहाँदेखि अनि यिनीहरू फर्केर आयो। अब आमाले थाहा पायो भने बास दिँदैन भन्दै डराउँदै आयो। अनि भरे अब मेरोमा फोन पनि यतै फर्काइदिएँ मैले। अनि नधुन्दामा गएँ म अन्धा जस्तै। अनि गएको गएकै आउँछ होला, कति छिटो पुगिरहेको थियो हौ तल खोला। अनि त्यस पछाडिबाट गएन। अनि भरे बेलुका सोनले अब सिमले निकालेर लगेको थिएँ भरे ज्वाइँले।
खोला भनेको माझीटार
अनि माथि तल लिम्बुनी पुल
त्यहाँको।
त्यहाँ माथिल्लोसम्म पुगेको, त्यहाँ माथिल्लो पनि एउटा खोला छ नि त, मुवा खोला हो, त्यहाँसम्म पुग्यो। अनि ज्वाइँले फोन ल्याइदिएको थियो त्यहाँ सीमाले, सोनले फोन गर्यो। अनि कहाँ पुगेछ भने त्यहाँ पुग्यो, तिमीहरू घर पुग्यो भनेको पुग्यो भने खै अन्तु कहाँ गएछ सोधेको छैन भने सोध्दैछ आमाले, हामीले पुगायौँ भने थाहा रहेन भन्दै रमायो क्या तिनीहरू भरे नि त आमाले त सुनेको चाहिँ थाहा पाइसकेको थिएछ।
आमाले चाहिँ
थाहा पायो।
अनि बाँकी
धन्यवाद, त्यति नै हो हस् त।
मेरो आजको चाहिँ अब फर्केको बोरा त्यहाँ छ, झोला त्यहाँ छ है। हामी चाहिँ यहाँ यसरी गाडी पर्खेर गाडीको इन्तजारमा। अनि हाम्रो डिउको बोतल यहाँ छ, जहीँ गए पनि डिउ यति छ, त्यहाँ ब्याग छ, मान्छे यहाँ गाडीको इन्तजारमा, गाडीको पर्खाइमा।
आधी सकिसक्यो।
अनि चट्ट लाएर वरिपरि चाहिँ यस्तो छ हुस्सु लागेर है। पाहाडको बाटो यो के अरे युवाबाट निस्किँदाखेरि गोलिया भन्छ यसलाई। हाम्रो सानो बाउ चाहिँ त्यहाँ पर कुरा गर्दैछ। हाम्रो जुनै खाऊ न खाऊ गाइज, झन्डै खाइहालेको, भिडियो गरेर खाएन।
अनि भाँडा त कोही तर मासु चाहिँ साह्रो धेर थियो है। बिचरा कति धेरै मान्छे आउँछ भनेर होला, आउनु होला कोही पनि।
हाम्रो मिना दिदी चाहिँ आन्तेको बेको मासु यसरी लाउँदैछ। यहाँ रक्सी हाल्छु हाल्छु। अनि यहाँ चाहिँ आशा छ्यामाले हेर न पकाएको मासु, आमामामामा। यहाँ अनि यहाँ रोटी, यो रोटी यहाँ मिनाको धरानै मासु लगभग 15-17 केजी त पठायो होला। रोटी मासु जुन्यौ खाँदैछ त्यस्तरी, शान्ति बसिराखेको छ। हाम्रो मिन्स मलाई आठ पोल भए पनि हुन्छ, बिसाउली बिसाउली पुगेन भने बोडी बोडी बाँडी खाँदा नि हुन्छ। पहिला धार्नी धार्नीको भाग लाउनु, अनि बाँडफाँड गरेर बिसाउली बिसाउली, अनि आठ पोल आठ पोल पुगेन भने बोडी बोडी। देब्रे हातले आन्तेको बुढा बराबर प्याकी प्याक राख्दैछ, खुकुरीले प्याक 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 काटेर यत्तिको ज्वाइँ चाहिँ हुनुपर्छ भन्दै थियो अनि।
आन्टीको चाहिँ के छुट्टीमा आएको?
17 गते फ्लाइट अरे।
ए गइहाल्ने भयो अनि आन्टी।
अन्ते पनि पुऱ्याउनु खै तिनीहरू 5-6 गते 6-7 गते कहिले जान्छ होला नि काठमाडौँ आन्टेको।
यति भन्दै फाइनली अब आजको बिहेको भिडियो, आएको भिडियो, गएको सबै यहीँ इन्ड गर्न चाहन्छौँ।
अँ।
Bye bye.